विशेष मेरो आफ्नो अन्तर्हृदयबाट एकदमै धेरै मायाको साथ, सम्मानको साथ नमस्कार। खै आवाजै आएन त। नमस्कार, सन्चै हुनुहुन्छ? कतिजना मिया मिया हुनुहुन्छ? यत्रोजना हुनुहुँदो रहेछ त, होइन? र सुरुवातमा मेरो आफ्नो छोटो परिचय, म पुस्ता राई र नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा डिएक्सन कम्पनीको सिस्टममा विगत 7 वर्षदेखि छु र यो अवधिमा म आफूले पाएको मेरो आफ्नो केही कुराहरू यहाँलाई पक्कै पनि सिकाउने नै छु। सो सिक्नलाई तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? कुल्लु नफर हो। त्यसो भए म एउटा तालिम दिन्छु, म डिएक्सन भन्छु, तपाईँहरूले चाहिँ नम्बर 1 भनेर पुरुक्कै उठ्नुपर्छ। रेडी हुनुहुन्छ? उठ्नु पर्यो। नम्बर 1 भन्नै बुढी औँला यही ठडाउने हो, यही मिया मिया यसलाई नै भन्छ नि, होइन? यसैलाई ठडाएर चाहिँ नम्बर 1 भनेर पुरुक्कै उठ्नु पर्यो। रेडी हुनुहुन्छ? कतिजना रेडी हुनुहुन्छ? बिर्सिनु चाहिँ भएन है। फेरि पनि यहाँलाई नमनको साथ आग्रह गर्न चाहन्छु, यदि मेरो भनाइलाई तपाईँहरूले मानिदिनु भयो, स्वीकार दिनुभयो, ज्ञानी हुनुभयो भनेदेखि अन्तिममा एउटा पुरस्कार पनि दिन्छु, तर फर्स्ट हुनेलाई मात्रै। सो तयार हुनुहुन्छ? धन्यवाद। रेडी? म 1 2 3 पनि भन्छु है त। तयार हुनुहुन्छ नि? 1 2 डिएक्सन डिएक्सन। धेरै धेरै धन्यवाद यहाँहरूलाई। फेरि पनि एकपटक डिएक्सन डिएक्सन। तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अलिक फ्रेस हुनुभयो होइन कि भएन? पक्कै पनि फ्रेस हुनुभयो भने एकपटक हाँसौँ, फेरि हाँस्दैमा केही पनि हुँदैन। हाँस्नुहोस्, हाँस्नुहोस्, एकपटक हाँस्नुहोस्। यदि हाँस्नै सक्नु भएन भनेदेखि जीवनमा उज्यालो दिनहरू नदेख्न सकिन्छ। तसर्थ फेरि एकपटक धेरै धेरै धन्यवाद यहाँहरूलाई। र अब म मेरो आफ्नो कार्यक्रमतर्फ अघि बढ्छु। सम्भवतः समय अत्यन्तै छोटो छोटो छ र पनि म केही कुराहरू मिलाउने तर्फमा लाग्छु। यदि म आफूलाई समयले पुगेको खण्डमा पक्कै पनि केही कुराहरू यहाँहरूमा सिकाउने जमर्कोमा लागेको छु र आशा छ यहाँहरू सम्पूर्णले आफ्नो दिमागको ढक्कन त खोलिसक्नुभयो नि, अलिक शीतल भयो। गर्मी कतिजनालाई भयो? हात उठाउनुहोस् त। गर्मी, गर्मी, ओहो। डिएक्सन कम्पनीको सिस्टममा रहेर डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्ने र सेवन गर्ने मान्छेलाई चाहे त्यो 100 डिग्रीको तातो किन नहोस्, चाहे 50 होइन 100 डिग्रीको तातो किन नहोस्, तपाईँको भित्र चिसोपन पैदा गर्ने चिज छ डिएक्सन कम्पनीको सिस्टम र उत्पादनमा भनेदेखि तपाईँहरू तिनजनालाई गर्मी लागिरहेको छ होइन? पर्खनुहोस् एकछिन, शीतल बनाउँछु म। र उपस्थित सम्पूर्ण साथीहरूलाई हामी डिएक्सन कम्पनीको सिस्टममा छौँ र डिएक्सन कम्पनी कुन सिस्टममा छ, कुन कम्पनी कुन मार्केटिङ सिस्टममा छ र केले चाहिँ डिएक्सन कम्पनीलाई चाहिँ ह्यान्डलिङ गर्छ र त्यहाँबाट तपाईँ हामीले सिक्नुपर्ने र तपाईँ हामीलाई दिने चिज चाहिँ के छ, म त्यसमा तपाईँहरूलाई क्लियर गराउँछु। सो तयार हुनुहुन्छ? सुरुमा डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चल्ने कम्पनी हो। अहिले संसारको डाइरेक्ट सेलिङ कम्पनीहरूमा 24औं स्थान ओगट्नलाई सफल कम्पनी हो डिएक्सन कम्पनी। यो त थाहा छ नि सबैलाई, थाहा छ होइन? त्यस्तै गरी 25औं वार्षिक उत्सव मनाउँदैछ यो आउँदो अर्को महिना डिएक्सनले मलेसिया आफ्नो हेड अफिसमा, आफ्नै देशमा जहाँ जन्म भएको थियो त्यहीँनिर 25 वर्षको युवा अवधिको जन्मोत्सव मनाउँदैछ, वार्षिक उत्सव मनाउँदैछ। त्यसमा संसारभरिका वर्षभरि गएको वर्षभरि क्वालिफाइड हुने लिडर, डायमन्ड सदस्य को को हुनुहुन्छ उहाँहरूको अनुहार हामीले त्यो भिडियोमा देख्न सक्छौँ। आशा छ साउदीमा तपाईँ हामीले पनि अनुहारहरू देखिरहेको लिडर साथीहरू पनि तपाईँ हामीसँगै हातेमालो गरेर डिएक्सन कम्पनीको सिस्टममा छिर्दाखेरि दुई रियल, यहाँको रियल दुई रियल नहुँदाखेरि गरिबी महसुस गरेर पैदल यात्रामा हिँडेको व्यक्ति, तपाईँ हामीसँगै यहाँको रियल 10 रियल नहुँदाखेरि होटलमा पाकेको मिठो खानाको बास्ना मात्रै सुँग्दै सुँग्दै पैदल यात्रामा हिँडेको व्यक्ति, यो आउने महिना मलेसियामा 25औं वार्षिक उत्सव मनाउनको लागि जाँदै हुनुहुन्छ। प्लिज जोरदार तालीले उहाँहरूलाई ठोक्नु सलाम। हामी त्यस्तो कम्पनीमा छौँ जो कि हातमा फुटेको कौडी छैन, पैसा छैन। त्यो पैसाको लागि हामी यहाँनिर रगत र पसिना बगाइरहेका छौँ। यो अवधिमा तपाईँ हामी जस्तो मान्छेलाई पनि डिएक्सन कम्पनीले एउटा यस्तो अवसर दिन्छ जुन अवसर संसारभर कुनै पनि कम्पनीले दिनेवाला छैन। त्यसको बारेमा तपाईँहरूलाई म क्लियर बनाउने तर्खरमा लागेँ। पहिलो नम्बरमा हामीलाई डिएक्सन कम्पनीले बिजनेस गर्न सिकाउँछ। हामी कोही पनि मान्छे यहाँ बिजनेस गर्छु भनेर छिरेका छैनौँ। हामी एउटा लेबर भिसामा काम गर्छु, रगत र पसिना बगाउँछु भन्ने एउटा सोच लिएर छिरेका छौँ प्रवासतिर। 50 डिग्रीको तातो किन नहोस्, 100 डिग्रीको तातो किन नहोस्, म रगत र पसिनासँग पैसा साट्छु भन्ने एउटा सोच लिएर प्रवासतिर छिरेका छौँ तपाईँ हामी। तर डिएक्सन कम्पनीले त्यही व्यक्तिलाई एउटा बिजनेसम्यान, व्यापारी बन्नका लागि सिकाउँछ। यो डिएक्सन कम्पनी, डाइरेक्ट सेलिङ कम्पनीले तपाईँ हामीलाई सिकाउँछ। संसारकै पहिलो सानो उमेरमा अरबपति बन्ने व्यक्ति जेपो नगेटोले मानिसलाई धनी बन्नका लागि 3 सिद्धान्त दिएका थिए। यदि त्यसलाई तपाईँ हामीले मनन गर्यौँ भनेदेखि यो लेबर होइन, भोलिको बिजनेसम्यान हो भनेर छाती खोलेर हिँड्न सक्छौँ हामी। एक नम्बरमा यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भनेदेखि बिजनेस गर्नुपर्छ। नोकरीबाट त केवल खानालाई मात्रै पुग्छ। तपाईँ गौरवको छाती फुलाएर नोकरी गर्नुहुन्छ कम्पनीमा भनेदेखि तपाईँलाई, तपाईँको परिवारलाई बिहान बेलुकी छाक तार्न सिवाय अरू केही पनि पुग्नेवाला छैन। यो मनन गर्नुभएको होला तपाईँले। यदि दबाएर तपाईँले नास्ता मात्रै खानुभयो भनेदेखि तपाईँको छोराछोरी परिवार नेपालमा भोकै रहन्छ। त्यस्तो कम्पनीमा रहेर हामीले काम गऱ्यौँ भनेदेखि जिन्दगी बन्छ? बन्छ? बन्दैन। डाइरेक्ट सेलिङ कम्पनीले तपाईँ हामीलाई जिन्दगी बनाउनसँगको सवाल त्यो चिजलाई सिकाउँछ। सानो चियाको मात्रै किन नहोस्, तर तपाईँले बिजनेस गर्नुहोस् भन्छ डाइरेक्ट सेलिङ कम्पनीले। किनकि एउटा सानो चिजबाटै, जिरोबाटै हो मान्छे हिरो बन्ने भनेको। तसर्थ तपाईँलाई डाइरेक्ट सेलिङ कम्पनीले एउटा सानो रकमको मात्रै किन नहोस्, तपाईँलाई बिजनेस गर भन्छ। डिएक्सन कम्पनीमा चिया कफी छ कि छैन? बेच्नुहोस्, पिउनुहोस्, पिलाउनुहोस्, स्वास्थ्य बन्नुहोस् र बनाउनुहोस्। तपाईँलाई अरबपति बनाएन भने अनि भन्नुहोस् लिडरहरूलाई। त्यस्तै बिना नेटवर्क अहिलेको समयमा धनी बन्न सकिन्न। नेटवर्क यहाँ पनि सबैजना लिडर साथीहरू हुनुहुन्छ, धेरैजना ज्ञानी ज्ञानी हुनुहुन्छ। पानी पिएर कतिले कुर्सी मुनि बोतल फ्याँकिसक्नुभयो, पानी पिएर कतिजनाले साइड साइडमा मैले 100वटा भन्दा धेरै ड्रममा फ्याँकेको छु। लिडर एकदम अनुशासित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। साथमा मोबाइललाई बन्दै गर्नु है भनेको यहाँ सयौँको सङ्ख्यामा मोबाइलहरू ढडिराखेको छ। खोलामा गङ्गटाहरू पहाड चढ्नको लागि निक्ले जस्तो सबैजना, कसैले यहाँ लिडरसिप ट्रेनिङको लागि आएको छु, म सिक्नका लागि आएको छु, कल गरेर कसलाई सुनाइराख्नु भएको छ, आफू छैन बिचरा, हातमा कपी कलम छ तर त्यसमा लेखेको छैन रति। अनि दिनभर यहाँ बस्नुहुन्छ, फर्केर गएर भन्यो भने त्यही जिरो लिएर आउनुभएको थियो, त्यही जिरो लिएर जानुहुन्छ भने किन बस्नुहुन्छ दिनभर यहाँ? केही सिक्नुहोस्, बुझ्नुहोस्, त्यसपछि जानुहोस् टपको गोला लिएर बसाउनुहोस् ती गरिब विमुखा परिवारहरूकोलाई धनी बनाउनका लागि ती गोलाहरूलाई बसाउनुहोस्। तपाईँसँग रहेको टोपको गोला ती रोगी पीडित व्यक्तिहरूको शरीर निरोगी बनाउनका लागि। अनि हेर्नुहोस् तपाईँलाई अरबपति बनाउँछ या बनाउँदैन, सोच्नुहोस् ती कुराहरूलाई। त्यस्तै गरी तसर्थ जीवनलाई सफल बनाउनु छ, समृद्धि बनाउनु छ, खुसी बन्नु छ, स्वतन्त्र बन्नु छ, सित्तैमा देश तथा विदेश घुम्नु छ भनेदेखि डाइरेक्ट सेलिङको भित्र रहेर सित्तैमा घुम्नको लागि जाँदैछ। हेर्नुहोस्, यही अरबमा कालो चस्मा लाएर तपाईँ हामी माझ उफ्रिराख्ने लिडरहरू अर्को महिना मलेसियामा पनि कालै चस्मा लाएर रमाइलोको साथ उफ्रिराखेको देख्न पाइन्छ। त्यतिसम्म गर्वको महसुस गराउने कम्पनी हो। एकतामा बल हुन्छ, यो हामीलाई थाहा छ। एकताले गर्दाखेरि हरेक मानिसहरूलाई आपसी सम्बन्ध अत्यन्तै दरिलो र मजबुत बनाउँछ। मैले अघि सबैजनालाई उठाएँ, डिएक्सन चाहिँ के छ अरे? नम्बर वान छ, होइन? यदि त्यतिखेर एकजना मात्र ग्रुपकै उठ्नुभएको भएदेखि के हुन्थ्यो? अलिकति सुहाउँथेन नि, होइन? तर सबैजनाले बुढी औँलालाई ठाडो पारेर नम्बर वान छ भनेर उठ्दाखेरि त्यसको रोनकै बेग्लै थियो। फेरि एकपटक ट्राई गर्ने हो। डिएक्सन, धेरै धेरै धन्यवाद। यस्तो रोनक हुन्छ एकतामा सबैजना मिल्यो भनेदेखि पावर थोरै थोरै मात्रै जम्मा भयो भने पनि त्यो सगरमाथालाई जुरुक्कै उचालेर इन्डियापट्टिको बोर्डरमा गाड्न सक्ने पावर हुन्छ एकतामा। त्यतिसम्मको पावर छ। सबैजना मिल्न सक्नुपर्छ। डाइरेक्ट सेलिङ कम्पनीले हामीलाई यही सिकाउँछ, जीवनमा सफलता हासिल गर्नु छ भने सामूहिक रूपमा एकदम मिलेर आत्मविश्वासका साथमा तपाईँ हामी सबैजना मिलेर एकजुट बनेर अघि बढ्यौँ भनेदेखि तपाईँलाई सफल बन्नको लागि रोक्नेवाला कोही पनि छैन। तर हामी नेपालीको मूल कारण के छ भनेदेखि पुस्ता राईले गर्यो भने यता फर्किदिने, वाह रियाबाट कुलश्रेष्ठ सरले गर्यो भने यता फर्किदिने, पुस्ता राईले कुलश्रेष्ठले कसरी गर्यो त्यसलाई पहिल्याउनुतिर लाग्नुहोस् अनि तपाईँ सफल बन्नुहुन्छ। आफू सानो बनाएर लाग्नु होइन, बिल्कुल होइन। र बिचमा मैले अलिकति भन्न छुटाएको छु, कुल सर प्लिज उठिदिनुहोस् एकपटक। साउदी अरबकै ग्रेट डबल डायमन्ड हुनुहुन्छ पहिलो। संजोगवश आज उहाँको आफ्नै शुभ जन्मदिन पनि परेको छ र तमाम जनमानसको अगाडि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सम्पूर्णले प्लिज एकपटक जन्मोत्सव मनाउने एउटा अवसर पनि पाउनुभयो, प्लिज बसिदिनुहोस् सर, धेरै धेरै धन्यवाद। हामीलाई यस्तो सिकाउँछ डाइरेक्ट सेलिङ कम्पनीले हरेक मानिसलाई तालिम दिन्छ, तालिम दिन्छ। तपाईँहरू अहिले कहाँ बस्नुभएको छ? तालिम लिइराख्नु भएको छ नि, होइन? संसारमा कुनै पनि यस्तो कम्पनी छैन जुन तपाईँलाई नै तालिम दिन्छ र तपाईँलाई नै धनी बनाउँछ। कुनै कम्पनी भेट्नुभएको छ? देख्नुभएको छ? तर डाइरेक्ट सेलिङ मात्र यस्तो कम्पनी हो जुन कम्पनीले क नपढेको मान्छेलाई, आर्थिक रूपमा जिरो लेभलको मान्छेलाई डाइरेक्ट सेलिङ कम्पनीको भित्र छिराएर यस कम्पनीले दिने नालीबेलीको बारेमा बुझाएर, सिकाएर, तालिम दिएर तपाईँको हात बुढी औँलामा होइन माइली औँलामा पक्रेर समाएर दोहोऱ्याउँदै दोहोऱ्याउँदै तपाईँलाई म सफल व्यक्ति हुँ भन्ने एउटा गर्वको छाती फुलाउनको लागि सिकाउने दिने ठाउँ हो डाइरेक्ट सेलिङ कम्पनी। अब यस्तो कम्पनीमा पनि तपाईँ बस्न सक्नुहुन्न भनेदेखि, चल्न सक्नुहुन्न भनेदेखि त कठाइ कठाइ, या पढ्नुको जरुरत छैन, या लेख्नुको जरुरत छैन, या बोल्नुको जरुरत छैन। डाइरेक्ट सेलिङ कम्पनी भनेको एउटा परिवारमा बिजनेस गर्न सक्ने कम्पनी हो। तपाईँ इन्ट्री हुनुहुन्छ नि सिस्टम, तपाईँको माइलो भाइ बाँकी होला सिस्टममा आउनुको लागि। होइन म मात्रै डायमन्ड बन्ने, भाइहरू चाहिँ खलासीमै बसिराखोस् भन्ने होइन। तपाईँको माइलो भाइ, कान्छो भाइ, जेठो दाइ अथवा परिवारको जोसुकै दिदी बहिनी, साली, श्रीमती, छोराछोरी कोही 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 पनि मान्छे तपाईँले सिस्टममा हाल्न सक्नुभएको छैन भने तपाईँ गल्ती, सिधै गलत हुनुहुन्छ। तपाईँ आफ्नो परिवारभित्रकै मान्छेलाई समावेश गर्न सक्नुहुन्न भनेदेखि क्यानाडाको मान्छेलाई कसरी समावेश गर्नुहुन्छ? कसरी युएसएमा बस्ने मान्छेलाई कसरी समावेश गर्नुहुन्छ? तपाईँले सिक्ने शिक्षा, तपाईँले दिने शिक्षा र तपाईँले सिकाउने र सिक्ने चिज भनेको तपाईँको आफ्नो परिवारबाटै हुन्छ। हामी यहाँ अहिले एउटै परिवारका छौँ, सबैजना परिवारमा बसेका छौँ। यो परिवारलाई आर्थिक रूपमा उन्नति कसरी गराउने, समृद्धिशाली कसरी बनाउने, त्यसको अलावामा सबैजना परिवारको कोही पनि सदस्य यदि बिरामी भयो भनेदेखि, उसलाई आर्थिक हिसाबमा कमजोरी छ भनेदेखि उसलाई स्वास्थ्य कसरी दिलाउने, तपाईँ हामी सबैजनाले यदि यहाँ एकजना मान्छेलाई केही कमी कमजोरी भयो आर्थिक रूपमा भनेदेखि तपाईँले दिएको एक रियलले उसको स्वास्थ्य नयाँ जीवन बन्न सक्छ। त्यो सिकाउँछ डिएक्सन कम्पनीले। परिवारमा रहेर बिजनेस गर्न सिक्नुहोस्। मानव जीवनको लागि अति महत्त्वपूर्ण खाद्यदेखि विभिन्न किसिमको प्रयोग सामग्रीहरू डिएक्सन कम्पनी, जो डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चल्ने कम्पनीहरूले तपाईँ हामी माझ दिएको छ, जो कि बच्चालाई हामीले हर्लिक्स खुवाउँछौँ, हो कि होइन? तपाईँ हामी नुहाउँछौँ, परिवार पनि नुहाउँछ नि, नुहाउँदैन? नुहाउँछ। ती नुहाउने व्यक्तिहरूको लागि, ती तपाईँको आफ्नो बालबच्चाको लागि पक्कै पनि तपाईँ हामीले केही चिज खान सक्छौँ, खुवाउन सक्छौँ, हो त्यही सिकाउँछ। त्यसैले त बिजनेस अघि बढ्दै जान्छ नि, होइन? पक्कै पनि हो। बिजनेस गर्नको लागि कुनै आइतबार हुनुपर्छ? पर्छ? पढाइ लेखाइको कुनै पनि जरुरत छैन, कुनै किसिमको अनुभवको पनि जरुरत छैन। साउदी आए जस्तै हो डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँ हामीले बिजनेस गर्नु भनेको। यहाँ आउँदाखेरि तपाईँ हामीले के सिकेका थियौँ थाहा छ? साउदी आउँदाखेरि तमाम तपाईँ हामीले सिकेको एउटै काम सिकेर आएका छौँ, बिहान बेलुकी टन्न 3-3 किलो भात खाने, भोलिपल्ट उठ्न बित्तिकै टोयलेट जाने, त्यति नै सिकेर आएको छ, हो कि होइन? पक्कै पनि हो नि। अनि सेलेरी चाहियो 5000, वाह, फिलिपिनीको साथमा फिलिपिनीको सेलेरी 5000 छ, मेरो त छैन। काम गर्ने दुःख लाग्छ, जोसै आउँदैन। हातमा सिप चाहिँ जिरो बोकेर आएको छ, खानु र टोयलेट बस्न मात्रै सिकेर आएको छ, अनि 5000 चाहियो सेलेरी। तर त्यही जिरो सिप लिएर बसेको मान्छे, खाना र लाउनको लागि धौधौ भएको मान्छे, डिएक्सन कम्पनीको सिस्टम, डाइरेक्ट सेलिङको अन्डरमा रहेको कम्पनीको सिस्टममा चलेर हिँड्यो भने स्टेजमा त के यो डेकोर पनि फ्याँकेर उफ्रिन सक्ने हिम्मत दिन सक्ने कम्पनी हो डाइरेक्ट सेलिङ कम्पनी। कोसिस गर्नुहोस्, बुझ्नुहोस्। यदि बुझिएन भनेदेखि तपाईँ सर्टिफिकेट लिएर सरकारी नोकरीको लागि हरेकको ढोकाहरू ढकढकाउँदै हिँड्नुपर्ने हुन्छ। मसँग सर्टिफिकेट छ, मसँग सर्टिफिकेट छ, बस डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँलाई चाहिने भनेको के? यहाँबाट सफलताको लागि तपाईँको चाहना हुन जरुरत छ। तपाईँलाई केही गर्ने र बन्ने तपाईँको अन्तर आत्माबाट चाहना हुनको लागि जरुरी छ, सपना लिनको लागि जरुरी छ। जबसम्म तपाईँको आफ्नो दिमागमा अन्तर आत्माबाट ती सपनाहरू आउँदैन, जन्मिँदैन, तबसम्म तपाईँ जिरोको जिरै रहनुहुन्छ। यो डाइरेक्ट सेलिङ कम्पनीले तपाईँलाई त्यही चिज दिन्छ। सपना बुन्नुहोस् तपाईँको अन्तरात्माबाट। सर्टिफिकेट होइन, पढाइ लेखाइ छैन, जिरो पढेको छु भनेर नर्भस नहुनुहोस्, हिम्मत बस्नुहोस् तपाईँको अन्तरात्माबाट, पाएरै छोड्नुहुन्छ। ऋण बेगारको स्वतन्त्र जीवन जिउन सिकाउँछ। यो कसलाई रहर छैन होला? हिजो सैकडा 5को दरले ऋण काटेर साउदीतिर छिरेको मान्छे, तपाईँको आफ्नो श्रीमतीको बिहेमा गर्जा स्वरूप एउटा सामान स्वरूप दाइजो स्वरूप लगाइदिएको गरगहनाहरू काहीँ कतै डिपोजिट बन्दकी राखेर आउनुभएको मान्छे, अथवा छरछिमेक कोही कसैलाई ऋण सापट्टि मागेर आउनुभएको मान्छे, अथवा गाउँको कोही गण्यमान्य महाजनहरूलाई ऋण काटेर सैकडा 5को दरले तिर्छु, तिरी नै छोड्छु भन्ने एउटा साइन एग्रिमेन्ट पेपरमा साइन गरे जस्तै ऋणको पेपरमा साइन गरेर आउनुभएको मान्छे। यहाँबाट मुक्त हुनको लागि कसलाई रहर छैन? सबैलाई छ नि, तर रहरै मात्रै छ। काम भने रात दिन फेसबुक हेर्ने अनि ठुलो खालको थम्चेक दिने, बस त्यतिले त तपाईँको ऋणबाट मुक्त हुनेवाला छैन। तर डाइरेक्ट सेलिङ कम्पनीले हरेक मानिसको चाहना रहन्छ ऋणबाट रहने हुन्छ कि हाम्रो चाहना रहन्छ ऋणबाट मुक्त हुनको लागि। डाइरेक्ट सेलिङ कम्पनीले तमाम आम जनमानसको भावनालाई बुझी हामीलाई हरेक महिना आफ्नो व्यापारको आधारमा बोनस बनाएर तपाईँलाई ऋणबाट मुक्त हुनको लागि हरेक दिन होइन हरेक महिना तपाईँलाई पैसा दिइरहेको हुन्छ।
कहिले पनि कन्जस गर्दैन। 1 तारिकदेखि 30 तारिकसम्म तपाईँले आफ्नो आइडी नम्बरबाट 100 पोइन्टको बिजनेस गर्नुभएको छ भनेदेखि अर्को महिना 1 रियल मात्र किन नहोस् तपाईँको एकाउन्टमा आएको छ भनेर कम्पनीले खबर गर्छ गर्दैन? गर्छ भनेदेखि किन अहिले पनि हात पक्रेर बस्नुभएको छ? तपाईँको मुटु किन धड्केको छैन? यहाँबाट सफलता हासिल गर्नको लागि तपाईँको सोच किन परिवर्तन भएको छैन? आखिर यही अरबमा काम गर्ने मान्छे, यही अरबमा लेबरमा बनेर हिँड्ने मान्छे संसार घुम्न थालिसके। तपाईँ हामी यो अरबबाट एउटा गरिब अनि रोग, कष्ट, दुःख अनि अन्तिममा बुढो शरीर मात्र लिएर नेपाल फर्किने। प्लिज, तपाईँलाई डिएक्सन कम्पनीले दिन्छ भावी 3 पुस्तासम्मको लागि, तपाईँको सन्ततिको सुखका लागि, तपाईँको सन्तति परिवारको समृद्धिको लागि, तपाईँको आफ्नो परिवार र सन्ततिको स्वास्थ्यको लागि कामना गर्छ र यो कम्पनीले दिन्छ। छाती खोलेर हिम्मत बढाएर हिँड्नुहोस्, तपाईँलाई दिएरै छोड्छ। यो त्यस्तो कम्पनी हो। सित्तैमा संसार घुम्ने मौका प्रदान गर्छ। मैले अघि नै भनिहालेको छु, अर्को महिना जाँदै हुनुहुन्छ आफ्नो लिडर साथीहरू। हामी बिचरा हिजो गरेका थिए, हामीभन्दा अगाडिका मान्छेहरू उनीहरूले गरे, हामीले गरेनौँ, गुनासो, कस्तो ठुलो गुनासो। सक्थे उनीहरूले, मैले नसक्ने, उनीहरू कुदे म नकुद्ने, उनीहरू डायमन्ड बने म मुदुसलाई रक्तदान गर्दै बसेँ, उनीहरू संसार घुम्न थाले, म अझै आँखा चिम्मा गरेर यही कम्पनीमा बसिराखेँ। यही सोच, यही सपना अनि यही मनोभावनाले तपाईँ अरबपति बन्नुहुन्छ।
अलि माथि गर्नु होला है, म उठिजान्छु।
संसार घुम्नुहुन्छ सित्तैमा, कदापि घुम्न सक्नुहुन्न। जब तपाईँको आफ्नो अन्तरात्माबाट ती सपनाहरूलाई पुरा गर्नको लागि तपाईँको चाहना आउँदैन नि, तबसम्म पक्कै पनि हुँदैन। डाइरेक्ट सेलिङ कम्पनीले तपाईँलाई यही अरबमा 0 रुपियाँ रियल कमाउने व्यक्तिलाई भोलिको अरबपति घोषणा गर्छ। यही अरबमा एउटा रोगी पीडित बनेर बस्ने व्यक्तिलाई भोलि संसारको कुना कुनामा सित्तैमा घुमाउने अवसर दिन्छ। त्यही भएकोले डिरेक्सन उठ्न नबिर्सिनुहोस् है, फेरि उठ्न बिर्सिनु भयो भने तपाईँलाई जोस आउँदैन। नयाँ नयाँ साथीहरूसँग भेट हुन्छ। तपाईँ हामी न मेरो काकापट्टिको, न आमापट्टिको, न आफ्नै घर खानदानको, हामी यही सिस्टममा आएर आत्मीयता बढ्यो होइन, यही आएर चिने होइन कि नेपालमै चिनेर आएको थियौँ। यहाँनिर 200-300 जना उपस्थित हुनुहुन्छ, उहीँ चिनेर आएका छौँ। यो यस्तो कम्पनी हो डाइरेक्ट सेलिङ, चिन्दै नचिनेको मान्छे जो कि जिन्दगीमा कहिले देखेकै छैन, उसलाई सपनामा पनि नदेखेको मान्छे, कल्पनै नगरेको मान्छेसँग सम्बन्ध बनाएर एउटा आत्मीयता भित्र आत्माबाटै माया जागेर आउने खालको एउटा सिस्टम बनाइदिने कम्पनी हो डाइरेक्ट सेलिङ। तपाईँको अन्तरात्मैबाट आत्मीयता जगाइदिन्छ यो कम्पनीले। यो भित्र रहेर काम गर्न सक्यौँ भनेदेखि मलाई अझै पनि गर्व लाग्छ। यदि याद गर्दा काहीँ बाटोमा हिँडिराख्दाखेरि कोही मान्छेले डिएक्सनको एउटा झोला मात्रै बोकेर हिँडिराखेको छ भने पनि मेरो आफ्नै दाइ, आफ्नै भाइ जस्तो लाग्छ, बोलाइहालौँ जस्तो लाग्छ, सँगै बसेर खाना खाने तेल दिने जस्तै लाग्छ। त्यतिसम्म आत्मीयता बढाइदिने कम्पनी छ। ए बाबा, फेरि पनि दिमागलाई बन्दै गरेर बस्नुहुन्छ भनेदेखि त कहिले खोल्नुहुन्छ? ढुक्कको साथ छाती फुलाउनुहोस्, दिमागको ढकनलाई उछिटिने गरी खोल्नुहोस्, डिएक्सनको झोलामा प्रोडक्ट बोक्नुहोस्, गरिब निमुखा अनि रोगी व्यक्तिको घर दैलोमा ढोका ढकढकाउन पुग्नुहोस्। यदि प्यारालाइसिस भएको व्यक्तिले डिएक्सन कम्पनीको उत्पादनहरू खाएर उसको प्यारालाइसिस ठिक भयो भनेदेखि त्यो तपाईँभन्दा ठुलो भगवान्हरू कुनै पनि हुँदैन त्यो व्यक्तिको लागि। भगवान् बन्नको लागि पनि उठ्नुहोस्। तपाईँ एउटा सामान्य व्यक्ति मात्रै नभइकन भोलिका दिनको भगवान् पनि बन्न चाहनुहुन्छ भनेदेखि प्लिज हातलाई मुठी कसेर होइन, आएर रोक्दो रहेछ। व्यक्तित्व विकास यो तपाईँले पढाउनु पर्दैन। भलै यहाँनिर कोट प्यान्टमा सजेर आउनुभएको छ लिडर साथीहरू, अरू सदस्य साथीहरू पनि चिटिक्क परेर आउनुभएको छ। आजभन्दा 10 वर्ष पहिले जुन डिएक्सन कम्पनीमा छिर्नुभन्दा अगाडिको फेसबुकको फोटै हेर्नुहोस् न, अनि आजको फोटो हेर्नुहोस्, अनि आजको फोटो हेर्नुहोस्। तपाईँलाई डाइरेक्ट सेलिङ कम्पनीले कपडा लाउन मात्रै, शरीरमा लगाउन मात्रै होइन, तपाईँको आफ्नो दिमागमा सकारात्मक सोच लिएर सारा संसारलाई परिवर्तन गर्न सिकाउने खालको एउटा चेतनाको विकास गर्दैछ। हामी त्यस्तो कम्पनीमा छौँ र चेक गर्नुहोस् है, भलै फ्री हुनुभएपछि तपाईँको आफ्नै फोटो फेसबुकमा जानुहोस्, डिएक्सन कम्पनीको सिस्टममा आउनुभन्दा अगाडिको फोटो हेर्नुहोस्, बिचरै लाग्छ। हिजो पनि गरिबै थिएँ, यो फोटो हेर्छु आज पनि गरिब। तर तपाईँलाई यो सिस्टमले राम्रो कपडा लाउनुहोस्,
त्यो समझमा आएन।
पढ्नको लागि ठुलो लेखिदिएको क पनि पढ्नलाई आउँदैन, कालिदासभन्दा पनि एकदमै ठुलो, तर हातमा संसारभर घुमेका व्यक्तिलाई देखाउन सक्ने खालको एउटा ल्यापटप बोकेर हिरो बनेर हिँड्न सक्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ हिँड्न चाहनुहुन्छ भनेदेखि, संसार घुम्न चाहनुहुन्छ भनेदेखि पक्कै पनि यो चिजमा अड्केर नबस्नुहोस्। यो यस्तो चिज हो डाइरेक्ट सेलिङ कम्पनी, काम गरे बापत तपाईँलाई सम्मान दिन्छ। तपाईँको कम्पनीमा 15 साल साउदी बस्ने साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। 15 वर्ष, 10 वर्ष, 5 वर्ष, 2 वर्ष, धेरैजना हुनुहुन्छ। ए भाइ, यत्रो वर्ष काम गरिस्, तँलाई एउटा म सम्मान दिन्छु भनेर कहिले कम्पनीले तपाईँलाई निमन्त्रणा गर्यो? गर्यो? आश गर्नुभएको छ? मैले चाहिँ 50 वर्ष काम गरेँ भनेदेखि कम्पनीले मलाई एकदम अवार्ड दिन्छ भनेर आश गर्नुभएको छ? प्रतीक्षा गर्नुभएको छ? यदि प्रतीक्षा गर्नुभएको छ र आश गर्नुभएको छ भनेदेखि तपाईँ जुन दिन मर्नको लागि अन्तिम सास फेर्दै हुनुहुन्छ नि, पानी माग्दै हुनुहुन्छ, त्यतिखेर पनि तपाईँलाई कम्पनीले सम्मान दिनेवाला छैन।
डायमन्डहरू काट्नु भएको छ कि छैन? खोइ लिनु पऱ्यो नि त, 50-50को हिसाबले।
तर डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर काम गर्नुभयो भनेदेखि
50-50को हिसाबले डायमन्डहरू। कहाँ पदम सरको त 20 रुपियाँ गरेको छ त।
तपाईँले गरेको मेहनत र परिश्रमको सम्मान कम्पनीले एकजनाको अगाडि राखेर होइन, दुईजनाको अगाडि राखेर होइन, 100जनाको अगाडि राखेर होइन, हजारजनाको अगाडि राखेर होइन, लाखौँजनाको अगाडि राखेर तपाईँको नाम एनाउन्स गरेर सम्मान दिनेछ।
50-50 हो, पदम सरलाई बोलाउनु पर्छ त्यसो भए। कसको गरेको छ त्यहाँनिर, कसको बाँकी छ? ऊ पल्लो छेउमा बङ्गाली बसिराखेको छ, पल्लो छेउमा बसिराखेको छ, छोड्ने होइन। हो, छोड्ने होइन, कसैलाई पनि कोही पनि डायमन्डलाई छोड्ने होइन।
उसले गर्यो गर्यो भन्दा अझै गर्वको छाती फुलाएर उद्देश्यलाई राख्दा, तर मुठी कसेर बस्ने मान्छे कति लाखौँ
नेपालीको त कसैको पनि काटे होइन नि डायमन्डहरू।
काटेको छ, पदम सरको काटिसकेको छ, 50मा 20 रुपियाँ काटेको छ।
दोस्रलाई रक्तदान गर्न सिकाएर केही पनि हुनेवाला छैन, केही हुनेवाला छैन।
त्यसो सबैसँग बिच उठाउन छ। के छ बाई चान्स पुगेन भने थप्नुपर्छ भनेर।
आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम भन्छ यसलाई। मैले अघि नै भने, म यहाँ नाम एनाउन्स गर्न चाहन्न। हिजोको दिनमा उहाँ र म यो दमाम खोबरमा सहकार्य गरेर हिँड्दाखेरि खोबरबाट दमाम आउनको लागि मात्रै 3 रियल लाग्थ्यो। 3 रियल, कति? 3 रियल। तर त्यो 3 रियल पनि उहाँ र मसँग नहुँदाखेरि जम्मा तिर्नुपर्ने 6 रियल, उहाँ र मसँग छ 5 रियल। अब के गर्ने त? सबको बसको टिकट 2 रियलमा पाउँदो रहेछ। दुईजना बसमा बस्यौँ, गफ गर्दै गर्दै आयौँ, 1 रियल बच्यो पैसा नभएर। अनि यहाँबाट रुम जानको लागि चाहिँ एक आधा त